3 दिन बिदा, सरकार कति उदार। निर्वाचनमा निर्धक्क भोट हाल्न भन्दै घर जाने बाटो बिदा पनि सरकारले मिलायो। बिदा भन्ने बित्तिकै बुर्कुसी मारेर कौसीमा बसेर तीन पत्तेमा रमाउने नेपाली बानी नौलो होइन, तर यसपटक भोट हाल्नु भनेर लामो बिदा दियो। सरकारले देखाएको यो उत्साहले अब फागुनको मध्य साता लगभग 7 दिन बिदा पाउने भए नेपालीले। निर्वाचनमा मतदान उत्साहजनक होस् भन्ने सरकारको ध्येय होला, हुन पनि सक्छ। यसपटक धेरै जेनजी थपिएका छन्, मतदाताको संख्या पनि उल्लेख्य बढेको छ। 3 दिन बिदा पाउँदा देश छिचोल्न सक्ने अवस्था छ अहिले। त्यसमाथि फागु पूर्णिमाको बिदा, शनिबार र नारी दिवस पनि जोड्ने हो भने बिदा त कति हो कति। जे होस्, देशको आर्थिक गतिविधि ठप्प पारेर भए पनि मुलुक निर्वाचनमय बन्ने भयो। अन्य समयमा एक दिन बिदा दिने र देशभर यातायात ठप्प पार्ने चलन थियो। यसपटक भने सरकार उदार बन्दा जनताले आरामले भोट हाल्न पाउने अवस्था आएको छ। निर्वाचन सर्ने हल्ला अझै नसेलाउँदा सुरक्षाको चिन्ता पनि कतै कतै देखिएकै छ। तर पनि सरकार निर्वाचन फागुन 21मा नै हुने र शान्तिका साथ हुनेमा विश्वस्त छ, जसको कारण फागुन 21 गते यो देशका लागि थप अन्यल रोपिने हो या स्थिरता त्यो भने चाँडै देखिने भयो।
निर्वाचन हुने पक्का भयो। अब 9 दिन मात्र बाँकी रहँदा निर्वाचन सर्छ भन्नु मूर्ख्याई मात्र हुने भयो। सरकार ढुक्क छ, तर जनतालाई र राजनीतिक दलहरूलाई अझै ढुक्क पार्न सकेको छैन। राजनीतिक दलहरूमा रहेको भय र त्रासको संशय अझै हटेको छैन। किन त्रसित छन् दलहरू, किन भयमा छन् जनताहरू? यो प्रश्न गम्भीर छ। पुराना राजनीतिक दलहरू निर्वाचन शान्तिपूर्ण र निष्पक्ष हुनेमा विश्वस्त हुन सकेका छैनन्, किनभने सुशीला कार्की सरकारलाई रास्वपाको सरकारको रूपमा दलहरूले हेर्दै आएका छन्। प्रधानमन्त्री कार्कीलाई उनीहरू रास्वपाको अभिभावक मान्छन् र ठान्छन्। यही कारण सुरक्षा संयन्त्र त्यही अनुरूप परिचालन हुने हो कि भन्ने भयले पुरानाहरूलाई सताएकै छ। जेनजी आन्दोलनको मूल मुद्दा छाडेर हतारमा निर्वाचन गराएर कसैलाई स्थापित गराउन खोज्ने षड्यन्त्र भएकै हो त? उसो भए दलहरूको संशय र बुद्धिजीवीहरूको तर्कसँग असहमत रहने ठाउँ पक्कै छैन। यदि यसो भए निर्वाचनपछि देशले सुख होइन थप दुःख पाउने सम्भावनालाई नकार्न सकिन्न। सिंहदरबारदेखि सरकारी सम्पत्ति जलाउनेहरूलाई धमाधम हाजिरी जमानीमा छाड्ने सरकारको निर्णय के का लागि? विध्वंस गर्ने को थिए र कुन दलमा छन् भनिरहनु पर्ला र? सब सेटिङमा हो भन्ने कुरा यही उदाहरणले पनि प्रष्ट पार्छ नै, जसले निर्वाचनप्रति संशय फागुन 21 को बिहानसम्म कायम राख्ने निश्चित छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रणिता लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनाव सार्नुपर्ने चर्चाले सरकार र निर्वाचन आयोग हैरान। सुरक्षाबारे उच्च स्तरीय समितिसँग परामर्श। देशभर कुनै जोखिम नरहेको र माहौल निर्वाचनमय भएको ठहर।
जेनजी आन्दोलन सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई सरकारले दियो माफी। मुलुकमा दण्डहीनताले जरो गाड्ने संकेत, राजनैतिक मिलीभगतको आशंका।
निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। फागुन पूर्णिमाको बिदा खप्टिँदा 7 दिन सरकारी कार्यालय नखुल्ने, आर्थिक गतिविधिमा भने असर पर्ने।
अमेरिका र इरानबीच तनाव बढ्दै जाँदा विश्वको ध्यान होर्मुज जलडमरूमा केन्द्रित। आक्रमण भए जलडमरू बन्द गर्ने इरानको चेतावनी, विश्वभर इन्धनको हाहाकार हुने।
र सावित्रा भण्डारी साम्बाका लागि देश विदेशबाट सहयोगको ओइरो 1.5 करोड बढी रकम जुट्यो। थप सहयोग नगर्न साम्बाको अनुरोध, उपचारका लागि पहल थालिने।
निर्वाचन जति जति नजिक आउँछ त्यति ठूलो स्वरमा चुनाव सार्नुपर्ने चर्चा हुन थालेपछि निर्वाचन आयोगले उच्चस्तरीय निर्वाचन सुरक्षा समितिसँग यसबारे छलफल गरेको छ। तर समितिले कुनै सुरक्षा चुनौती नरहेको बताएपछि सरकार र आयोगले तोकिएकै मितिमा निर्वाचन हुने दावी गरेका छन्। यद्यपि पर्दाभित्र विभिन्न शक्तिले चलखेल जारी राखेकोले सुरक्षा व्यवस्थालाई लिएर संशय भने कायमै छ। सुरक्षा चुनौतीको बहानामा विभिन्न दल र शक्ति केन्द्रले निर्वाचन सार्ने चलखेल गरेपछि मंगलबार उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा यसबारे छलफल भएको छ। तर सुरक्षा निकायले भने निर्वाचनका लागि अहिलेसम्म कुनै सुरक्षा चुनौती नदेखिएको निष्कर्ष निकालेको छ।
निर्वाचन आउन केवल 9 दिन मात्र बाँकी रहेको अवस्थामा चलेको यस प्रकारको हल्लाले निर्वाचन आयोगको मात्र नभएर सरकारमाथि नै चुनौती थपिदिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय सहमति कायम नगरी निर्वाचनमा जाँदा निकास ननिस्किने अभिव्यक्ति दिएपछि पर्दाभित्र निर्वाचन सार्ने खेल सुरु भएको हो। यसमा नेकपा एमाले पनि साथ दिएको चर्चा छ। तर अध्यक्ष केपी शर्मा ओलीले भाषणमा भने तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा जोड दिँदै आएका छन्।
नेकपा एमाले चुनाव शान्तिपूर्ण ढङ्गले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा मतदाताले स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ। कुनै प्रकारको व्यवधान हुनु हुँदैन।
उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको र कुनै चुनौती नदेखिएको निष्कर्ष सुनाएपछि निर्वाचन आयोग भने घनीभूत रूपमा तयारीमा लागेको छ। सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि शान्ति सुरक्षा मजबुत रहेको र राजनीतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि गर्नका लागि मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नका लागि अनुकूल वातावरण रहेको जानकारी गराएको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए।
सबै सुरक्षा निकाय र त्यहाँ संलग्न पदाधिकारीहरूको छलफलबाट निर्वाचनका लागि यो सुरक्षा व्यवस्था मजबुत रहेको र सबै राजनीतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि सञ्चालन गर्नको लागि र मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नको लागि अनुकूल वातावरण रहेको, कुनै खालको अवरोध नरहेको र सुरक्षा निकायहरूले एक्टिभली काम गरिरहेको कुरा त्यहाँ उहाँहरूले ब्रिफिङ गर्नुभएको छ र यसबाट चाहिँ यो मतदाताहरू थप ढुक्क हुने अवस्था सिर्जना भएको छ।
केही स्थानमा भएका घटनामा स्थानीय प्रशासनको क्रियाशीलताले कुनै अप्रिय घटना हुन नपाएको र सबैतिरको माहौल निर्वाचनमय हुँदै गएको सुरक्षा निकायको निष्कर्ष छ। चर्चा गरिए जस्तो सुरक्षाकै कारण निर्वाचन सार्नुपर्ने कुनै अवस्था नरहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्की बताउँछन्।
सुरक्षा चुनौतीहरूलाई सबै सुरक्षा निकायहरूका बीचमा समन्वयात्मक ढङ्गले आफ्ना भूमिकामा सबैले काम गर्ने। अब यसमा सबै सुरक्षा निकायका बीचमा चाहिँ दैनिक भेटघाट पनि छ, छलफल पनि छ र त्यसमा रणनीतिहरू बनाएर काम गरिरहेको।
निर्वाचन नजिकिएसँगै मतदानकै लागि भन्दै विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किन थालेका छन्। नेपालमै रहे पनि गृह जिल्ला बाहिर रहेका नागरिकहरू बिदा मिलाएर गाउँ फर्किन थालेका छन्। मतदान पत्र निर्वाचन क्षेत्रमा रहेका मतदान केन्द्रमा पुगिसकेका छन्। उम्मेद्वारहरू मत माग्न व्यस्त छन्। निर्वाचनका लागि राज्यको अर्बौं रकम खर्च भइसकेको छ। यस्तो अवस्थामा निर्वाचन भाँड्नतर्फ भन्दा निर्वाचन मार्फत नै निकास खोज्नु देश र नागरिक र राजनैतिक दलको हितमा हुनेछ।
तत्कालीन नेकपा माओवादीको बलियो गढ मानिएको सर्लाही 3 को चुनावी अङ्कगणितलाई यसपालि चासोको साथ हेरिएको छ। जनतासँगको प्रत्यक्ष इजलासमा पटक पटक पराजित भएका नेकपा नेता नारायण काजी श्रेष्ठ सुरक्षित स्थानको खोजीमा सर्लाही 3 मा पुगेका छन्। तर विगतको गठबन्धन फेरबदल नयाँ दलको उपस्थितिले गर्दा श्रेष्ठलाई सहज भने देखिँदैन।
1,34,412 मतदाता रहेको सर्लाही 3मा हरिवन, बागमती, चक्रघट्टा, बरहतवा, कबिलासी नगरपालिका तथा बसबरिया गाउँपालिका र हरिपुल नगरपालिकाका केही वडा समेटिएका छन्। बागमती र हरिवन नगरपालिकालाई तत्कालीन माओवादीको प्रभाव क्षेत्र मानिन्छ। 2070 सालमा मकवानपुर 1 र 2074मा गोर्खा 2बाट चुनाव लडे पनि पराजित भएका नारायण काजी श्रेष्ठ 2082 सालको चुनावमा भने सुरक्षित आधार खोज्दै सर्लाही 3बाट चुनावी मैदानमा छन्। उनका लागि यो निर्वाचन केवल संसदीय प्रतिस्पर्धा मात्र होइन, राजनीतिक प्रतिष्ठा र पुनर्स्थापनाको अवसरका रूपमा पनि हेरिएको छ। यस क्षेत्रमा कुनै दलबीच गठबन्धन छैन। 2079मा यस क्षेत्रबाट एमाले जसपा गठबन्धनका उम्मेद्वार हरि उप्रेती 32,938 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वार नरेन्द्र शाह कलवार 32,168 मतसहित केवल 770 मतान्तरले पराजित भएका थिए। सो चुनावमा जनमत पार्टीले 5,519 र रास्वपाले 3,566 मत प्राप्त गरेको थियो।
यसपटक उप्रेती पुनः एमालेबाट उम्मेद्वार छन् भने कलवार रासोपाबाट चुनावी मैदानमा छन्। गत निर्वाचनमा गठबन्धनका कारण प्रत्यक्ष उम्मेदवारी नदिएको कंग्रेसले यसपटक विनोद कुमार खनाललाई अघि सारेको छ। जसपा नेपालबाट जयप्रकाश राय उम्मेद्वार छन् भने जनमत पार्टीबाट सुनिल प्रसाद गुप्ता सहित 34 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। समानुपातिकतर्फ 2079मा माओवादी केन्द्रले 15,471 मतसहित पहिलो, एमाले 15,600 मतसहित दोस्रो बन्न सफल भएको थियो। जसपा नेपालले 12,079, कंग्रेसले 9,979, रासोपाले 6,962 र जनमत पार्टीले 6,931 मत प्राप्त गरेका थिए। यही आधार र स्थानीय तहमा देखिएको सङ्गठनात्मक उपस्थितिलाई देखेर श्रेष्ठ नयाँ राजनीतिक अध्याय सुरु गर्ने प्रयासमा छन्। मधेसी समुदायको बाहुल्यता रहेको क्षेत्रमा प्रमुख दलहरूले पहाडी समुदायका उम्मेद्वार उठाएको भन्दै जसपा नेपालले आलोचना गर्दै आएको छ। उता श्रेष्ठका समर्थकहरू भने गृहमन्त्री हुँदा मिटर ब्याज पीडितका पक्षमा खेलेको भूमिकाले मधेसमा सकारात्मक सन्देश गएको दावी गर्छन्। विरोधी पक्ष भने बाहिरबाट आएका नेताले स्थानीय मुद्दा नबुझ्ने तर्क गर्छ। अन्तत सर्लाही 3 को परिणामले केवल एक सांसदको जित हार मात्र होइन, मधेस प्रदेशमा वाम राजनीतिको प्रभाव, मतदाताको प्राथमिकता र नारायण काजी श्रेष्ठको राजनीतिक भविष्यको दिशा पनि निर्धारण गर्न सक्छ।
जेनजी आन्दोलन पश्चात अन्तरिम नागरिक सरकार गठन हुँदा जनतामा एउटा आशा थियो, अब अपराधीले दण्ड पाउनेछन्, निर्दोषले न्याय पाउनेछन्। तर 5 महिना 15 दिन बितिसक्दा पनि नतिजा शून्य मात्र होइन, भयावह छ। बानेश्वरमा गोली चलाउने आदेश दिनेहरू आज खुलेआम हिँडिरहेका छन् भने राष्ट्रिय सम्पदा जलाउनेहरूलाई सरकारले धमाधम क्लिन चिट दिँदैछ।
अन्तरिम नागरिक सरकारका प्रमुख दुई कार्यभार। नम्बर 1, भदौ 23 गते जेनजी आन्दोलनमा विद्यार्थी हत्याको छानबिन, दोषीमाथि कारबाही र पीडितलाई न्याय प्रदान। नम्बर 2, भदौ 24 गते राष्ट्रिय धरोहरहरूमा मच्चाइएको विध्वंसको छानबिन र कारबाही। 5 महिना 15 दिन बित्दा सरकारले दिएको नतिजा, जेनजी हत्यामा संलग्नहरूमाथि प्रभावकारी अनुसन्धान भएन, डामिएकाहरूलाई हाई सन्चो। राष्ट्रिय धरोहर जलाउनेमाथि मुद्दा नचल्ने निर्णय, अपराधीलाई क्लिन चिट। कुनै पनि लोकतान्त्रिक मुलुकको नागरिक आन्दोलनमा हुने मानवीय क्षति र राष्ट्रिय सम्पदामाथिको आक्रमणको सत्य तथ्य पत्ता लगाई दोषीलाई दण्ड र निर्दोषलाई न्याय दिनु सरकारको पहिलो र अनिवार्य दायित्व हो। अझ विशेषतः सङ्क्रमणकालीन र संवेदनशील अवस्थामा रहेको अन्तरिम सरकारका लागि यो जिम्मेवारी थप गम्भीर हुन्छ। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि वर्तमान सरकार र यसका अङ्गहरूले देखाएको व्यवहारले विधिको शासन र न्यायको मर्ममाथि नै निर्मम प्रहार गरेको छ। दुई दिनका भिन्न प्रकृतिका घटनामा फरक फरक तवरले सन्देहास्पद पात्रहरूलाई उन्मुक्ति दिने श्रृङ्खलाबद्ध कदमले सरकार सत्यको खोजी र पीडितको न्यायमा होइन, बरु अपराधीलाई क्लिन चिट दिने अभियानमा लागेको पुष्टि हुन्छ। भदौ 23 गते नयाँ बानेश्वरमा 19 जना निर्दोष युवाहरूको ज्यान जाने गरी भएको गोलीकाण्ड नेपालको इतिहासमा एउटा गहिरो घाउ हो। राज्यको प्रत्यक्ष आदेश र संलग्नतामा भएको भनिएको यो नरसंहारका मुख्य जिम्मेवारहरू आज खुल्लेआम हिँडिरहनु लोकतन्त्रकै उपहास हो। घटनाको समयमा कमान्ड सम्हाल्ने तत्कालीन सिडिओ, तत्कालीन प्रहरी नेतृत्व, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीसम्मलाई अनुसन्धानको दायरामा ल्याएर जवाबदेही बनाउनुको साटो उनीहरूलाई चोख्याउने काम भइरहेको छ। गरेन भन्दा यो सरकारले आयोग बनाएर बयान कागजको नाटक देखायो, तर दोषी पहिचानसहित कारबाही सिफारिस गरेर प्रतिवेदन तयार हुने बेलासम्म पनि आयोगको म्याद थपियो। पीडितको रक्षा गर्नुपर्ने सरकारले उल्टै रगत बगाउनेहरूलाई संरक्षण दिनुले यो सरकार न्यायप्रति कति गैर जिम्मेवार छ भन्ने स्पष्ट पार्छ। भदौ 24 गते राष्ट्रिय धरोहर र ऐतिहासिक सम्पदाहरूमाथि गरिएको विध्वंस अर्को कालो दिन थियो। सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जस्ता गौरवमय संरचना जलाउने र तोडफोड गर्नेहरू विरुद्ध मुद्दा नचलाउने सरकारको पछिल्लो रणनीतिले विधिको शासनलाई नै धावा बोलेको छ।
यस अपराधमा महान्यायाधिवक्ता कार्यालयको भूमिका झनै शङ्कास्पद र खेदजनक देखिएको छ। राज्यको मुख्य अभियोजनकर्ता र पीडितलाई न्याय दिलाउने अन्तिम आशाको केन्द्र हुनुपर्ने महान्यायाधिवक्ता कार्यालय यति बेला अपराध र अपराधीलाई शुद्धिकरण गर्ने निकायमा परिणत भएको आभास हुन्छ। सुशीला कार्की सरकारको सल्लाहकारका रूपमा नियुक्त भएकी महान्यायाधिवक्ता सविता भण्डारीले एकपछि अर्को विवादास्पद निर्णय गरेर संस्थाको गरिमालाई धुमिल बनाइरहेकी छिन्। भण्डारीले अहिले ऐतिहासिक सम्पदा जलाएको आरोप लागेका विष्णु ढुङ्गेल, ज्योति थापा घताने, राजु परियार र कुमार पराजुली विरुद्ध उन्मुक्ति दिन थालेकी छन्। उनको प्रत्यक्ष हस्तक्षेपमा कतिपय आरोपित हाजिरी जमानीमा छुटेका छन् भने कैयौं विरुद्ध मुद्दा फिर्ता लिने सरकारी वकिलको तयारी छ। यी सहित सर्वोच्च अदालत परिसरबाट हतियार लुट्ने सुशील श्रेष्ठ जस्तालाई कारवाहीको दायरामा नल्याउनुले भोलिका दिनमा अराजकतालाई झनै मलजल पुग्ने देखिन्छ। यस प्रकारको उन्मुक्ति नीतिले सुरक्षा संयन्त्रलाई पूर्ण रूपमा निरुत्साहित बनाएको छ। 84 अर्बको सरकारी सम्पत्ति र ठूलो मात्रामा निजी सम्पत्तिको क्षति हुँदा पनि जाहेरी दर्ता नगर्ने र पक्राउ परेकालाई छाडिदिने सरकारी रवैयाले जनतामा सरकारप्रति विभिन्न शङ्का उत्पन्न भएको छ। न्याय दिन बनाइएको नागरिक सरकार अपराधी जोगाउने अड्डा बन्नु भनेको देशलाई कानुनी अन्धकारतर्फ धकेल्नु हो र देशलाई दण्डहीनतातर्फ डोर्याउनु हो। यो विषयलाई सुशीला सरकारले गम्भीरताका साथ सोच्नै पर्छ।
फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन नजिकिएपछि नागरिक स्तरमा उत्साह थपिएको छ। विगतमा जिताएर पठाएका प्रतिनिधिबाट सोचे जति उपलब्धि नपाएका मतदाता यसपटक सक्षम उम्मेद्वारलाई जिताउन मनसायमा बसेका छन्। यसै सन्दर्भमा हामीले ललितपुरका मतदातालाई त्यहाँको समस्या र अपेक्षाबारे प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको जवाफ आजको आम आवाजमा।
धेरै समस्या छ यहाँ, समस्या समस्या छ। काठमाडौँ भ्याली नै भन्ने यहाँ सुहाउँदैन।
विकट ठाउँ पनि छ,
एकदम विकट नि यहाँ, केही विकास छैन। अब यो यतातिर पेटी बनायो, उतातिर पेटी बनाएको छैन। अनि यहाँबाट फेरि माथि जाऊ, माथि बनाएको छैन। यहाँबाट ऊ त्यो गुम्बदसम्म बनाएको छ, त्यहाँबाट माथि छैन। कति बिक्री यहाँ त अब खास चुनाव भएपछि चाहिँ नेताहरू सबै ठाउँमा त नमस्कार गरेर आउँछ, काम चाहिँ केही पनि बनाएको छैन यहाँ। यस्तो यस्तो भइरहेछ। हुन त अब हामी केही जानेको मान्छे त होइन, यस्तै हो।
विकास छु मरो समस्या खन सिट ज्यामरो विकास यामालले दकिष्ट छे पिन्ट क्या पिन्ट ज्यामाल ज्यादतले ने उडै ज्यामरिया ने उमरिया उखिया उखिया ठन डाक डाले यावल।
चुनावलाई सबै नकले धन्यवाद दो थन मरु मरु डेका बिगो मगले सकले सकस न ज्याजी बिगो क्या त क्या कि पिन्ट मगले साथी पिन्ट ढकस न ज्याबी अर्के ज्यामरिया मा पनि थरी नाचो ना मगले मा पिन्ट न ज्याजी दस बिगो वयके समस्या समस्या मरेक्यो मगते मगले ओरियाके उरिया।
हाम्रो देशमा त सबैभन्दा समस्या विकास गर्नुपर्ने, विदेश मान्छे पनि नपठाएर यङ जति यहाँ बसेर काम गर्नुपर्ने, हामी जस्तो बुढाहरूलाई मात्र राख्ने होइन, ठिटाएर बस्नुपर्ने हो है। मलाई लाग्छ कि छ त्यसमा 50% त राम्रो सबै ठाउँमा छ, 50% त काम लागिन्छ। तिनीहरूलाई नजितेको राम्रोलाई हाम्रोलाई होइन राम्रोलाई भोट हालेर जिताउनु पऱ्यो अनि गर्छ कि।
पुराना जति पनि उठेका छन् नेताहरू, उनीहरूले चाहिँ योजना भन्ने, माथि पावरमा पुगेपछि काम नगर्ने भएको छ। अहिलेको अब एउटा बहुमत ल्याएर एउटा नयाँ पार्टी सरकारमा गयो भने विकास गर्ला कि भन्ने आश भरोसा मात्र हो। अब गर्छन् गर्दैनन् पछि जितेर गइसकेपछि थाहा हुन्छ।
यो पुरानो नेताहरूलाई चाहिँ खतम पारिसक्यो होइन, के गर्ने अब त्यो अब नयाँ नेता युवा नेता आउनु पर्यो।
यो ललितपुरको खास समस्या चाहिँ के छ?
समस्या के छ भने बाटोघाटो छैन, राम्रो छैन, फोहोर त्यतिकै छ, त्यो सुधार गर्नु पर्यो। अनि एउटा चाहिँ के भन्दाखेरि हाम्रो गरिब जनताको पैसा लुटेर खाइरहेछ उनीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले कुनै प्रतिशोध नराखी 46 साल पछिका सबै प्रकरणको छानबिन हुने बताएका छन्। मंगलबार इटहरीमा आयोजित चुनावी परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै लामिछानेले भ्रष्टाचारप्रति रास्वपा निर्मम भएर अघि बढ्ने भन्दै कुनै प्रतिशोध नराखी 46 साल पछिका सबै प्रकरणको छानबिन हुने बताए। उनले विधिको शासन स्थापित गर्दै मुलुकमा सुशासन कायम गरिने धारणा राखे। समयमा काम गर्ने निर्माण व्यवसायीलाई डोरीले नभई नीतिले बाँध्ने कुरा रास्वपाले गरेको भन्दै लामिछानेले राम्रा काम गर्ने निर्माण व्यवसायीलाई देशको नीतिले रक्षा गर्ने वातावरण बनाउने स्पष्ट पारे। त्यस्तै उनले सहकारीका विषयमा आफूलाई धेरै आरोपमाथि आरोप लगाए पनि रास्वपा नेतृत्वको सरकार बनेपछि 100 दिनभित्र बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्ने बताए। लामिछानेले देशमा परिवर्तनका लागि योगदान दिन आह्वान समेत गरे।
46 साल पछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। जति पनि लघुवित्त सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले एक रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रास्वपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नुहोला।
त्यस्तै रास्वपाका
धेरैले भन्छन् अब
वरिष्ठ नेता बालेन्द्र शाहले नयाँ उद्योग कल कारखाना स्थापनाका लागि 10 जना नेतालाई ढोग्ने परम्परा र चन्दा दिनुपर्ने अवस्थालाई रास्वपाले अन्त्य गर्ने बताए। उनले कोशीमा प्रचुर औद्योगिक वातावरण बने पनि अघि बढ्न नसकेको उल्लेख गर्दै समग्र पूर्वी क्षेत्रको विकास गर्न रास्वपा तयार रहेको धारणा राखे।
बनोस् भूमिहीनका नाममा भोट माग्ने, हामी दीर्घकालीन समाधानका लागि बालेनजीले आफ्नो बाचापत्रमा नै भनिसक्नु भएको छ, दिन गनेर हामीले भनेका छौँ। तपाईँहरू स्पष्ट हुनुहोला। फेरि पनि मैले रिपिट गरेर भन्नै पर्छ, यहाँ पनि मैले भन्नै पर्छ, शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा रास्वपाका मान्छे होइन, एमालेका, माओवादीका, काङ्ग्रेसका मान्छे होइनन्, देशका मान्छे, विज्ञ मान्छे र भूमिहीनको प्रतिनिधित्व हुने मान्छेहरू रहन्छन्। तिनको विज्ञताले बनाएको रिपोर्ट रास्वपाले कार्यान्वयन गर्छ।
शाहले देशलाई जोगाउने पार्टी बनेर रास्वपाले जनताको मन जित्ने जिकिर गरे।
राष्ट्रिय राजनीतिमा फेरि तातोपन आएको छ, त्यो पनि झापामा सुरु भएको आरोप प्रत्यारोपको बहसका कारण। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निवर्तमान सभामुख देवराज घिमिरेलाई जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भन्दै प्रश्न उठाएपछि दुवै नेताबीच सार्वजनिक जुहारी चर्किएको छ।
झापामा मंगलबार आयोजित कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भन्दै गम्भीर प्रश्न तेर्स्याएका छन्। उनको यो अभिव्यक्ति प्रत्यक्ष रूपमा घिमिरेको भूमिकामाथि प्रश्न थियो, जसलाई चुनावी मैदानमा राजनीतिक अस्त्रका रूपमा हेरिएको छ।
हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले।
यसको जवाब दिँदै घिमिरेले जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भनेर आफू विरुद्ध घृणा फैलाउने काम भएको बताएका छन्। घिमिरेको तर्क छ, संसदमा माइक काट्ने विषय व्यक्तिगत निर्णय नभई पूर्व निर्धारित समय र नियमावली अनुसार हुने प्रक्रिया हो। सभामुखको व्यक्तिगत विचारले नभई संसदीय अभ्यास अनुसार समय व्यवस्थापनका आधारमा माइक काटिने भन्दै उनले स्पष्टीकरण पेश गरे। घिमिरेले थप प्रश्न पनि उठाएका छन्। आफू निर्वाचित भएपछि सांसद पदमा बहाल रहन सक्ने कानुनी आधार समेत नभएको अवस्थामा कुन नैतिकताले रविले मत मागिरहेका छन् भन्दै प्रतिप्रश्न गरेका छन्। यसरी उनले लामिछानेको नैतिकता र वैधानिक अवस्थामाथि नै प्रतिप्रश्न गरेका छन्।
उहाँहरूले किन माइक काट्ने मान्छेलाई भोट नदिनुहोस् भनेपछि त उहाँ त चुनाव जिते पनि उहाँलाई भ्रष्टाचार सम्बन्धी मुद्दा चलेको छ, त्यही कारणले उहाँ हिजो संसद रहँदै निलम्बनमा हुनुभएको थियो। अब त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धीको मुद्दा चलेको मान्छे मुद्दा फिर्ता लिनको लागि सरकारले जुन निर्णय गरेको छ त्यो नै आपत्तिजनक छ, त्यो नै तरिका बेठिक छ। अब त्यस्तो मान्छेले यसरी आरोप लगाउँदै हिँडेपछि मेरो गम्भीर आपत्ति के हो भनेदेखि संसदीय मूल्य मान्यताको अन्त्य गर्ने भनेकै संसदीय व्यवस्थाको विरोधीहरूले जे पाए त्यही भनेर हिँड्नु उचित छैन भन्ने मेरो आफ्नो कुराहरू हो।
यता लामिछाने भने झापामा आफू न्यायको खोजीमा आएको बताउँदै जनभावना आफ्नो पक्षमा रहेको दावी गर्छन्। भोट त सबैले पाउँछन्, तर न्याय पाउन एउटा युग कुर्नु नपरोस् भनेर आफू झापा ओर्लिएको अभिव्यक्ति दिए। उनले आफूलाई बाटो बाटोमा सर्वसाधारणले देश बचाउन आग्रह गरिरहेको दावी पनि गरेका छन्।
भोट त सबैले पाउँछन्, चुनाव त सबले जित्छन्, न्याय पाउनका लागि एउटा युग पर्खिनुपर्छ। म झापा 5मा न्याय माग्न आएको छु दाजुभाइ दिदीबहिनीहरू, न्याय माग्नका लागि।
यो विवाद केवल व्यक्तिगत टिप्पणीमा सीमित छैन। यसले संसदीय अभ्यास, अभिव्यक्ति स्वतन्त्रता र राजनीतिक नैतिकताको प्रश्न उठाएको छ। एकातिर लामिछानेले जनताको आवाज दबाइएको सन्देश मार्फत सहानुभूति बटुल्न खोजेको देखिन्छ भने अर्कोतर्फ घिमिरेले नियम र प्रक्रियाको पक्ष समात्दै आफू विरुद्धको आरोपलाई राजनीतिक प्रहारका रूपमा चित्रण गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वार रहेका घिमिरे र झापामा सक्रिय रूपमा प्रचारमा उत्रिएका लामिछाने बीचको यो वाक युद्धले चुनावी माहौललाई थप तताएको छ। अब मतदाताले भावनात्मक अपिल र प्रक्रियागत स्पष्टीकरण मध्ये कसलाई पत्याउँछन् भन्ने प्रश्न नै निर्णायक बन्ने देखिन्छ।
नेपाल सरकारले निर्वाचनलाई लक्षित गर्दै लगातार 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो निर्णयसँगै फागु पूर्णिमा, शनिबार र अन्तर्राष्ट्रिय नारी दिवस समेत जोड्दा फागुन 18 गतेदेखि 25 गतेसम्म लगातार सार्वजनिक बिदा हुने भएको छ। लामो बिदाका कारण सरकारी सेवा प्रवाह, ब्याङ्किङ क्षेत्र, शैक्षिक संस्था तथा निजी क्षेत्रका गतिविधिमा भारी प्रभाव पर्ने देखिएको छ। दशैंको झल्को दिने गरी हुन पुगेको यसपटकको बिदाको सदुपयोग भए निर्वाचनमा खस्ने मतको प्रतिशत बढ्ने अवस्था देखिएको छ।
निर्वाचनको दिन आम मतदाताले निर्बाध रूपमा मताधिकारको प्रयोग गर्ने उद्देश्यसहित हरेक निर्वाचनको दिन बिदा दिने गरिन्छ। तर यसपटक भने निर्वाचनको दिन मात्रै होइन, झण्डै एक साता नै सार्वजनिक बिदा हुने भएको छ। निर्वाचन आयोगको सिफारिसमा सरकारले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने भएको छ। उक्त निर्णयसँगै फागुन 18 र 19 गते फागु पूर्णिमा होली, त्यसपछि 20, 21 र 22 गते चुनावको बिदा, 23 गते शनिबार र 24 गते अन्तर्राष्ट्रिय नारी दिवसको बिदा परेकोले लगातार 7 दिनसम्म सार्वजनिक बिदा रहने भएको छ।
मिति 2082 11 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा मिति 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने।
निर्वाचनका क्रममा ठूलो संख्यामा सरकारी कर्मचारी, मतदान अधिकृत, सहायक कर्मचारी तथा अन्य जिम्मेवारीमा खटाइने भएकोले नियमित प्रशासनिक कामकाज सञ्चालन गर्न कठिन हुन्छ। यसकारण मतदानको दिन सार्वजनिक बिदा दिँदै आएको हो। तर यसपटक विशेष कारणवश हुन गइरहेको निर्वाचनलाई सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सरकारले बिदा लम्बाएको छ।
होलीको विषयलाई जुन हाम्रो एउटा धार्मिक र सांस्कृतिक पर्व हो, त्यो एउटा हाम्रो जनताहरूले मनाउन पनि पाउने र सँगसँगै यसले चाहिँ निर्वाचनमा चाहिँ त्यसबाट नकारात्मक प्रभाव नपर्ने हिसाबबाट अब जिल्ला सुरक्षा समितिले त्यही अनुसार चाहिँ होली पर्व मनाउने विषयलाई व्यवस्थित गर्ने विषय पनि हो। र सँगसँगै मलाई लाग्छ अहिले आम मतदातामा एक लेभल एक तहमा चाहिँ यो निर्वाचनलाई लिएर जुन एउटा उत्साह पनि आएको छ, त्यो उत्साहले गर्दाखेरि पनि होली सँगसँगै निर्वाचनलाई पनि नबिथुलिने हिसाबबाट त्यस्ता गतिविधि नहुने हिसाबबाट नै कामहरू हुन्छन् भन्ने अपेक्षा छ। र हामीले कहीँ कतै त्यस्ता घटनाहरू भयो भने त्यो अनुसार चाहिँ एउटा चाहिँ सुरक्षाको उचित प्रबन्ध मिलाएको अवस्था छ।
सुरक्षा व्यवस्थापन पनि अर्को प्रमुख कारण मानिन्छ। मतदान शान्तिपूर्ण र व्यवस्थित बनाउन सुरक्षाकर्मीको व्यापक परिचालन आवश्यक छ। सवारी चाप र भिडभाड व्यवस्थापनलाई सहज बनाउन बिदाले सहयोग पुग्ने सरकारवाला निकायको भनाइ छ। त्यस्तै कार्यालय, बैंक तथा शैक्षिक संस्था सञ्चालन भइरहेकोमा धेरै मतदातालाई मतदान केन्द्रसम्म पुग्न व्यवस्थापनमा समस्या हुन सक्ने भएकोले बिदा दिँदा सहभागिता दर बढ्ने अपेक्षा गरिन्छ।
आम नागरिकको चाहनालाई, उहाँहरूको आवाजलाई सम्बोधन गर्दै मतदान गर्न जाने र मतदान गरेको दिनमा त त्यो उहाँहरूलाई फर्कन सहज हुँदैन र अर्को दिन फर्कनलाई मतदान गर्न जाने, मतदान गर्ने र फर्कने, आफ्नो कार्यस्थलमा फर्कने समयलाई मध्यनजर गरेर 3 दिन बिदाको चाहिँ सिफारिस गरिएको हो। तर मतदानको दिनलाई केन्द्रित गरेर अगाडि एक दिन र पछाडि एक दिन समेत बिदा दिँदाखेरि उहाँहरूको चाहिँ मतदानमा सहभागिता बढ्छ र उहाँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले निर्वाचन आयोगले सिफारिस गरेको हो।
तर सार्वजनिक बिदाको अर्को पाटो पनि छ। बारम्बार र लामो समयसम्म कार्यालय बन्द रहँदा सेवा प्रवाह प्रभावित हुन्छ। नागरिकता, राहदानी, राजस्व, बैंकिङ कारोबार जस्ता अत्यावश्यक सेवा रोकिन सक्छ। आर्थिक गतिविधिमा सुस्तता आउन सक्छ र उत्पादनशीलता घट्नु स्वाभाविक जोखिम हो। लोकतन्त्र बलियो बनाउन निर्वाचन आवश्यक छ, तर नागरिकलाई सेवा उपलब्ध गराउनु पनि उत्तिकै महत्त्वपूर्ण दायित्व हो। यसतर्फ भने ध्यान पुगेको देखिएन।
मिथिलाको बहुचर्चित 15 दिवसीय माध्यमिकी परिक्रमा यात्राका सहभागीले सातौं दिन कञ्चन वनमा रङ, अबिर र गुलाल उडाउँदै होली पर्व मनाएका छन्। त्रेतायुगमा भगवान रामले कञ्चन वनमा होली खेलेको सम्झनामा प्रत्येक वर्ष यहाँ विशेष रूपमा होली मनाउने परम्परा रहँदै आएको छ।
ध्रुवकुण्डबाट बिहानै कञ्चनवन पुगेका साधु सन्त, महन्त, नागा र गृहस्थ श्रद्धालुहरू नाचगान र भजन कीर्तन सहित एक आपसमा रङ दलेर खुसियाली साटासाट गरेका थिए। जनकपुर स्थित राम मन्दिर र जानकी मन्दिरका महन्तहरूले आपसमा होली खेलेर मिथिलाञ्चलमा विधिवत होलीको सुरुवात गरेका छन्।
आजबाट होइन, यो 17 वर्षदेखि विशेष रूपमा प्रातःस्मरणीय हाम्रा पूज्य सद्गुरुदेव महाराज अनन्त श्री विभूषित सिया राघव शरणजी महाराजको प्रेरणाले यहाँ व्यवस्थित तरिकाले तपाईँको होली महोत्सवको आयोजना गर्ने गरिएको छ। त्यो 17औं वर्ष आज हामी होली खेल्दैछौँ।
वसन्त पञ्चमीदेखि फागु सुरु भए पनि कञ्चनवनमा परिक्रमा यात्रुले होली खेलेपछि मात्रै औपचारिक प्रारम्भ मानिन्छ।
मिथिलामा कञ्चन वनबाट होली पर्व विधिवत रूपमा सुरु भइसकेका हुन्छन्। जुन मिथिला बिहारीको डोला, जुन मिथिला बिहारी नगरपालिका कचुरी मन्दिरबाट बिहार बिहारीको डोला जनकपुर धाममा एक दिन विश्राम गरेर भारतको कलानेश्वर, गिर्जा स्थान, मठियानी, जलेश्वर, ध्रुवकुण्ड लगायत आज सातौं दिन कञ्चन वनमा आइसकेका छन्। र यता एकदमै यो मिथिलाको सबैभन्दा धार्मिक एउटा स्थलमध्ये यो कञ्चन वन हो, जहाँ प्रभु श्री राम र सीताले चाहिँ होली खेलेको थियो र त्यसको स्मरणमा प्रत्येक वर्ष एकदमै उत्साहपूर्वक बडा पूर्वकालदेखि यो आइसकेका छन्। जुन सातौं दिन जब परिक्रमा यात्री लगायत डोला आउँछन् त्यस पश्चात यता होली पर्व मनाउने गरिन्छ।
परिक्रमा नेपालका 107 र भारतका 26 गरी कुल 133 किलोमिटर पैदल यात्रा गर्ने धार्मिक परम्परा हो। यात्रुहरूले 15 विश्राम स्थलमा नाङ्गो खुट्टा हिँड्ने, लसुन, प्याज तथा मांसाहार त्याग गर्ने र एक छाक मात्र भोजन गर्ने नियम पालना गर्छन्। पूर्णिमाको अघिल्लो दिन जनकपुर पुगेर अन्तर्गृह परिक्रमा तथा होली खेल्दै यात्रा सम्पन्न गरिन्छ। नेपाल भारत बीच धार्मिक, सांस्कृतिक तथा सामाजिक सद्भावको सेतु मानिने यस यात्रामा लाखौं श्रद्धालुको सहभागिता रहेको छ। यसैबीच यात्रुको सुरक्षालाई ध्यानमा राख्दै नेपाल प्रहरी र सशस्त्र प्रहरीले व्यापक सुरक्षा व्यवस्था मिलाइएको भने पनि ऐतिहासिक धार्मिक स्थल र महोत्सव व्यवस्थापनमा अझै पनि संघ र प्रदेश सरकारको ध्यान पुग्न सकेको देखिँदैन।
प्रभु श्रीराम र सीता माता यहीँबाट होली चाहिँ खेलेका थिए। त्यही कारणले गर्दा आज पनि मिथिलावासी जीवन्त राखेका छन् र यसमा अलिकता प्रदेश सरकार र सङ्घ सरकारलाई ध्यान आकर्षण गराउन एकदमै जरुरी छ, किनकि यत्रो ठुलो जुन यो धार्मिक स्थल छ यसलाई अलिकता व्यवस्थित गर्न एकदमै आवश्यक छ, तर त्योमा चाहिँ सरकारको ध्यान आकर्षण गइरहेको छैन। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झा।
राजविराज 7का प्रतिष्ठित व्यवसायी तथा पूर्व खेलाडी रूपचन्द दुगडले मृत्युपछि पनि जीवन बाँड्ने निर्णयलाई सार्थक तुल्याएका छन्। चौधरी आँखा अस्पतालको टोलीले उनको घरमै पुगेर दान गरिएको दुवै कोर्निया सङ्कलन गरेको छ, जसले अन्धकारमा रहेका कसैको जीवनमा उज्यालो थप्नेछ।
राजविराजका प्रतिष्ठित व्यवसायी तथा पूर्व खेलाडी 76 वर्षीय रूपचन्द दुगडले मृत्यु पश्चात आँखा दान गरेर समाजमा एउटा गहिरो सन्देश छाडेका छन्। राजविराज 7 निवासी दुगडको आइतबार मध्यराति निधन भएपछि उनको इच्छा अनुसार सिराहाको लाहान स्थित चौधरी आँखा अस्पतालबाट आएको चिकित्सक टोलीले सोमबार घरमै पुगेर दुवै आँखाको नानी कोर्निया सङ्कलन गर्यो।
उहाँ चाहिँ पहिलेदेखि नै समाजसेवामा उहाँको चाहिँ धेरै इच्छा थियो अनि उहाँले आँखा दान गर्नुपर्छ भनेर कसैलाई दुईजनाको काम लाग्छ भनेर उहाँले आँखा दान गर्नुभएको। उहाँ चाहिँ मेरो कका हुनुहुन्थ्यो। उहाँको जेठो दाजु रायचन्दजीले पनि चाहिँ आँखा दान गर्नुभएको थियो। एक महिना अघि उहाँको निधन भएको हो। अनि त्यही हो, उहाँको इच्छा अनुसार हामीले चाहिँ उहाँको आँखा दान गरेको जानकारी गराइयो।
जीवनकालमै मृत्यु पर्यन्त आँखा दान गर्ने घोषणा गर्नु र परिवारले त्यसलाई सम्मानपूर्वक कार्यान्वयन गर्नु केवल व्यक्तिगत निर्णय मात्र होइन, सामाजिक चेतनाको उदाहरण पनि हो। प्राय मृत्युपछिको संस्कार र भावनात्मक अवस्थाका कारण यस्ता निर्णय कार्यान्वयन गर्न गाह्रो मानिन्छ। तर दुगड परिवारले शोकका बीच पनि मानवीय मूल्यलाई प्राथमिकता दिँदै सहमति जनाउनु समाजका लागि प्रेरणादायी कदम बनेको छ। चिकित्सकका अनुसार सङ्कलित कोर्निया अन्तर्राष्ट्रिय मापदण्ड अनुसार टिस्यु ब्याङ्क प्रक्रियाबाट प्रत्यारोपण, उपचार, अनुसन्धान तथा अध्ययन अध्यापनमा प्रयोग गरिनेछ। यसको अर्थ दुगडको निधनसँगै एउटा जीवन अन्त्य भए पनि उनका आँखाले अरू कसैलाई दृष्टि दिने सम्भावना जीवित छ। यही बिन्दु नै आँखा दानको सबैभन्दा शक्तिशाली सन्देश हो। मृत्युपछि पनि जीवन बाँड्न सकिन्छ। सामाजिक रूपमा हेर्दा नेपालमा अङ्गदानबारे अझै पर्याप्त जनचेतना छैन। धार्मिक विश्वास, अन्धविश्वास र जानकारीको अभावका कारण धेरैले अङ्गदानलाई सहज रूपमा स्वीकार गर्न सकेका छैनन्। यस्तो अवस्थामा राजविराजमै पहिलो पटक मृत्यु पर्यन्त आँखा दान हुनु ऐतिहासिक मात्र होइन, सचेतनाको सुरुवात पनि हो। यसले स्थानीय समुदायमा अङ्गदानबारे खुला छलफल, सकारात्मक सोच र दर्ता अभियानलाई बल पुर्याउन सक्छ। दुगड एक समय सगरमाथा अञ्चलबाट कबड्डी खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी समेत थिए। खेल मैदानमा प्रतिस्पर्धाबाट पहिचान बनाएका उनले जीवनको अन्तिम निर्णय मार्फत मानवीय संवेदनाको अर्को उचाइ छोएका छन्। व्यवसाय र खेलकुदबाट समाजलाई दिएको योगदानसँगै यो मानवीय कार्यले उनको व्यक्तित्वलाई अझ उँचो बनाएको छ। अन्ततः रूपचन्द दुगडको आँखा दानले स्पष्ट सन्देश दिन्छ, साँचो सेवा जीवनकालमै मात्र सीमित हुँदैन। सचेत निर्णय र परिवारको समर्थन भएमा मृत्यु पनि समाजका लागि आशा बन्न सक्छ। यस्तो उदाहरणले अरूलाई प्रेरित गर्दै अङ्गदान संस्कृतिको विकासतर्फ समाजलाई अघि बढाउने विश्वास गर्न सकिन्छ। सप्तरीबाट मनोज माझीको रिपोर्ट। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। इरान अमेरिका बीचको चुलिदो तनावले युद्ध सन्निकट छ। यी दुई मुलुक बीच युद्ध भए चौतर्फी असर पर्ने निश्चित छ। यी दुई मुलुकको युद्ध हुने बित्तिकै विश्वको ध्यान तानिने केन्द्र हो स्ट्रेट अफ होर्मुज अर्थात् जलडमरू। वार्षिक 500 अर्ब डलर भन्दा बढीको तेल र ग्यास यही जलमार्ग अर्थात् जलडमरूबाट बग्छ। युद्ध हुने बित्तिकै पहिलो असर यही पर्नेछ, जसले गर्दा विश्वव्यापी अर्थतन्त्र अवरोधमा पार्ने हुँदा विश्वव्यापी अर्थतन्त्र चौपट अवस्थामा पुग्नेछ।
जब जब इरान र संयुक्त राज्य अमेरिका बीच तनाव बढ्छ, तब एउटा साँघुरो जलमार्ग विश्वव्यापी ध्यानको केन्द्रमा पर्छ। त्यो हो स्ट्रेट अफ होर्मुज। विश्वको सबैभन्दा ठूलो युद्धपोत आणविक शक्तिले चल्ने विमानवाहक युएसएस जेराल्ड आर फोर्ड खाडीतर्फ जाँदैछ। 2003मा इराकमा आक्रमण गरेपछि यस क्षेत्रमा सबैभन्दा ठूलो अमेरिकी सैन्य निर्माणमा सामेल हुँदै गएको छ, जसको अर्थ हो इरान वासिङटनको निशानामा छ। यस महिना तेहरानले खाडीलाई खुला समुद्रसँग जोड्ने साँघुरो प्रवेशद्वार होर्मुज जलडमरूका केही भागहरू अस्थायी रूपमा बन्द गर्ने घोषणा गर्दै आक्रमणको प्रतिक्रिया कसरी दिन सकिन्छ भन्ने संकेत दिएको थियो, जसबाट विश्वव्यापी तेल आपूर्तिको लगभग 20% ढुवानी हुने गर्छ। वासिङटनले इरानमा प्रहार गर्ने धम्की दिएमा आर्थिक परिणामहरूको बारेमा स्पष्ट चेतावनी अहिले जलडमरूलाई बनाइएको छ। होर्मुजको जलडमरू संसारको सबैभन्दा महत्त्वपूर्ण तेल चोक पोइन्ट हो। यो घुमाउरो जलमार्ग उत्तरमा इरान र दक्षिणमा ओमान र संयुक्त अरब इमिरेट्सको बीचमा अवस्थित छ। यो यसको प्रवेशद्वार र बाहिर निस्कने ठाउँमा लगभग 50 किलोमिटर 31 माइल चौडा छ र यसको सबैभन्दा कडा बिन्दुमा लगभग 33 किलोमिटर 20 माइलसम्म साँघुरो छ। यसले खाडी र अरब सागर बीचको एकमात्र समुद्री लिङ्क बनाउँछ। यसको साँघुरो चौडाइको बावजुद यो च्यानलले विश्वको सबैभन्दा ठूलो कच्चा तेल वाहकहरूलाई समायोजन गर्दछ। प्रमुख रूपमा मध्यपूर्वी तेल र ग्यास निर्णायकर्ताहरू अन्तर्राष्ट्रिय बजारमा आपूर्ति गर्न यसैमा निर्भर छन् भने आयातकर्ता राष्ट्रहरू यसको निर्बाध सञ्चालनमा निर्भर छन्। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार 2024मा हरेक दिन लगभग 2 करोड ब्यारेल तेल हर्मुज जलडमरूबाट पारवहन भएको थियो। यो वार्षिक ऊर्जा व्यापारमा लगभग 500 अर्ब डलर बराबर हो, जसले विश्वव्यापी अर्थतन्त्रमा जलमार्गको केन्द्रीय भूमिकालाई रेखाङ्कित गर्दछ। यो स्ट्रेटबाट गुज्रने कच्चा तेल Iran, Iraq, Kuwait, Qatar, Saudi Arabia र युएईबाट आउँछ। कुनै पनि लामो अवरोधले उत्पादकहरू र उनीहरूको निर्यातमा निर्भर अर्थतन्त्रहरूलाई ठूलो धक्का दिनेछ। चीन, भारत, जापान र दक्षिण कोरियाले गत वर्ष स्ट्रेटबाट हुने सबै कच्चा तेल 69% उपभोग गरेका थिए। तिनीहरूका कारखानाहरू, यातायात नेटवर्कहरू र पावर ग्रिडहरू निर्बाध रूपमा खाडीको ऊर्जामा निर्भर छन्। यसको सबैभन्दा साँघुरो भागमा होर्मुज जलडमरूम र यसको तोकिएको ढुवानी लेनहरू पूर्ण रूपमा इरान र ओमानको क्षेत्रीय सीमाभित्र पर्छन्। यही कानुनी वास्तविकताले तेहरानलाई भौगोलिक लाभ दिन्छ। प्रत्येक महिना लगभग 3000 जहाजहरू जलडमरूमबाट पारवहन गर्छन्। यदि इरानले यातायात अवरोध गर्ने प्रयास गर्यो भने सबैभन्दा प्रभावकारी रणनीतिहरू मध्ये एक भनेको द्रुत आक्रमणकारी डुङ्गा र पनडुब्बीहरू प्रयोग गरेर नौसेनाहरू यहाँ तैनात गर्नु नै हो। युद्ध भए यही जलडमरूमा हुने अवरोधले संसारको अर्थव्यवस्था चौपट पार्नेछ नै, जसको असर विश्वभर पर्नेछ।
अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा
नेपाली खेलाडीको अवस्था कतिसम्मको दयनीय छ भन्ने विषय चर्चित फुटबल खेलाडी सावित्रा भण्डारी साम्बाको बिजोगबाट पुनः उदाङ्गो भएको छ। उपचारका लागि सावित्रा अहिले चन्दा सङ्कलन गर्न बाध्य छिन्। एन्फाकै पहल र सहयोगको अभावका कारण उनी अहिले उपचारको पर्खाइमा रहँदा नेपाल र विदेशमा रहेका खेलप्रेमीहरू उनको सहयोगमा जुटेका छन्। तर एन्फा भने यस विषयमा बोल्नु भन्दा पनि नबोल्नु नै उचित मान्छ।
खेल क्षेत्रमा राज्यको हेपाहा प्रवृत्तिका कारण खेलाडी वर्षौंदेखि पलायनको अवस्थामा छन्। खेलाडी देशका गहना भनेर भाषणबाजी गरिन्छ, तर व्यवहार भने ठिक उल्टो। खेलाडीहरू उपचारका लागि हार गुहार गरिरहन्छन्। गोल मसिनका रूपमा परिचित चर्चित नेपाली राष्ट्रिय टोलीका कप्तान सावित्रा भण्डारी साम्बा 2 महिना अघिदेखि आर्थिक अभावका कारण उपचार गराउन सकेकी छैनन्। साम्बा जस्तो खेलाडी जसले अन्तर्राष्ट्रिय क्लबबाट समेत खेल्दै आएकी छिन्, उनका लागि उपचार खर्चकै लागि गर्नु परेको संघर्षले नेपाली खेल क्षेत्रको यथार्थ फेरि सतहमा ल्याएको छ। सोमबार साम्बाले सामाजिक सञ्जाल मार्फत अखिल नेपाल फुटबल संघ एन्फाले 2 महिनासम्म पहल गर्छु भनेर झुलाएको र अब चन्दाबाटै उपचारको आश गर्दै भावुक स्ट्याटस पोस्ट गरिन्। खेलाडीहरूको यस्तो अवस्थाले एन्फाको लाचारीपन र गैर जिम्मेवार पूर्ण कार्य भएको एन्फाका पूर्व अध्यक्ष गणेश थापाको आरोप छ।
ज्यादै दुर्भाग्य भयो हैन। एन्फाले जुन किसिमबाट एउटा यो खेलाडीप्रतिको कस्तो धारणा रहेछ त उहाँहरूको नेतृत्वको भन्ने कुरा पनि यसबाट चाहिँ किन बुझिन्छ। अब के उहाँको के पहलको जरुरी चाहिँ छैन अब, किन के अब गर्ने नि के उहाँले के गर्न सक्नुहुन्छ र होइन। अब उहाँले चाहिँ गर्न सक्ने कुरा पनि छैन, जति समय थियो उहाँहरूलाई त्यो समयमा गर्नु भएन। त्यस कारणले गर्दाखेरि अब यो ज्यादै दुर्भाग्य भयो होइन। एन्फाले जुन किसिमबाट एउटा यो खेलाडीप्रतिको कस्तो धारणा रहेछ त उहाँहरूको नेतृत्वको भन्ने कुरा पनि यसबाट चाहिँ किन बुझिन्छ होइन। मलाई त अचम्म लाग्छ, सुन्दाखेरि पनि अचम्म लाग्छ कि म कल्पना पनि गर्न सक्दिनँ त्यो कुरा। त्यस कारणले गर्दाखेरि अब मलाई लाग्छ उहाँले चुप लाएर बस्ने बाहेक के अब के पहल गर्ने, चुप लाएर बस्ने।
साम्बाले उपचारका लागि 80,000 अमेरिकी डलर झण्डै 1 करोड 15 लाख नेपाली रुपैयाँ खर्च लाग्ने, तर त्यो जुटाउन आफू असमर्थ भएको भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा क्यूआर राखेर सहयोगका लागि आह्वान गरेकी थिइन्। जसअनुसार आफ्नो उपचारको सहयोगार्थ मंगलबार अपराह्नसम्म नेपालको बैंक खातामा 1 करोड बढी रकम र विदेशी प्लेटफर्ममा 52,000 भन्दा बढी न्युजिल्यान्ड डलर जम्मा भएको साम्बाले आफ्नो फेसबुक पेज मार्फत जनाएकी छिन्। उनले अब सहयोग रोक्न पनि अपील गरेकी छिन्। अहिले साम्बाका लागि नेपालका अस्पतालहरूले पनि चासो देखाउँदै निशुल्क उपचार गराउने पनि प्रतिबद्धता जनाएका छन्। साम्बाको घुँडाको एसीएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसीएल दुवैमा गम्भीर चोट लागेका कारण पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको उनले उल्लेख गरेकी थिइन्। नेपालकै स्वास्थ्य संस्थाहरूले पनि एनसीएलको शल्यक्रिया निशुल्क गराउने भएका छन्। नेपालमै पनि उक्त किसिमका सफल उपचार भइरहेको र विश्वासिलो समेत रहेको दावी गरेका छन्।
यसको उहाँको उपचार यहाँ सम्भव छैन भन्ने होइन। विभिन्न किसिमका इन्स्टिच्युटहरूमा बिएनबीमा छ, हाम्रो चाहिँ टिचिङ हस्पिटलमा छ, यस सम्बन्धी फेलोसिप कार्यक्रमहरू, पोस्ट ग्रेजुएट प्रोग्रामहरू चलिरहेछन्। र राष्ट्रिय ट्रमा सेन्टरमा कोही कुरा गर्नुपर्दा हामीहरूले रेगुलर रूपमा अपरेसन गरिरहेछौँ र कुनै किसिमको चाहिँ समस्या छैन र यसको एकदम राम्रो रिजल्टका परिणामसहित हामीहरूले चाहिँ उपचार गरेर बिरामीहरूलाई घर पठाइरहेका छौँ। र यदि उहाँले चाहनुभयो भने हामीहरूले अपरेसन गरिदिन सक्छौँ र उहाँ आउनु पर्यो, उहाँले हामीलाई विश्वास गर्नु पर्यो। एसिएल मात्रै गर्दा राष्ट्रिय ट्रमा सेन्टरले 1 लाख रुपियाँ भित्रमा गरेको छ अहिलेसम्म, 1 लाखभन्दा बढी पर्दैन हाम्रोमा। त्यसपछि अरू लिगामेन्टहरूको गर्दाखेरि म्याक्सिमम् 2 लाख 2.5 लाखसम्म म्याक्सिमम् मल्टी लिगामेन्टस गर्दा पनि हाम्रोमा त्योभन्दा बढी पर्दैन। तर यो चाहिँ तपाईँ कुन अस्पतालमा गर्नुहुन्छ, को सर्जनले गर्छ, कस्तो कन्टेक्समा गर्नुहुन्छ भन्ने कुराले चाहिँ त्यसको कस्टलाई डिसाइड गर्छ।
एन्फाले भने विज्ञप्ति जारी गर्दै साम्बाको उपचारको प्रयास र पहल भइरहेको दावी गरेको छ। विज्ञप्तिमा एन्फाले साम्बाको उपचारका लागि कतार फुटबल संघसँग औपचारिक पत्राचार गरिसकेको र उनकै अनुरोधमा परराष्ट्र मन्त्रालय मार्फत उपचार सम्बन्धी आवश्यक समन्वयका लागि पत्राचार गरिसकिएको उल्लेख छ। यस्तै व्यावसायिक क्लब फुटबलमा कुनै पनि खेलाडी घाइते भए निजको उपचारको जिम्मा क्लबकै रहने अन्तर्राष्ट्रिय प्रचलन रहेकोले एन्फाले साम्बाको सम्बन्धित क्लबसँग पत्राचार गरी उनको उपचारको बारेमा भएका सम्झौताबारे अध्ययन र छलफल गरी उपचारमा कुनै कमी नआउने गरी हर सम्भव प्रयास तथा पहल गरिने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ।
एन्फा चुप लागेर बस्यो केही गर्यो भन्ने कुराहरू चाहिँ होइन। अहिले जुन बाहिरमा तपाईँले भन्नुभयो फेक हो कि के हो भन्दा त तपाईँ अहिले होला अब यसरी एउटा अर्गनाइजेसनले सम्पूर्ण कागजहरू बाहिर ल्याउनु पनि राम्रो देखिँदैन। नभए तपाईँहरू कुनै समयमा आउनुहोस्, जसलाई इच्छा छ होइन, उहाँलाई चाहिँ हामीले कुन बेला इमेल गऱ्यौँ, कुन बजे गऱ्यौँ, के गऱ्यौँ भन्दा सबै टाइमलाइनसँग हेर्न सकिहाल्नुहुन्छ नि। होला फेरि पब्लिकमा यो आक्रोश गर्नु, उहाँहरूसँग चाहिँ एउटा अभिव्यक्ति अथवा दुःख व्यक्त गर्नु कुनै त्यसलाई हामीले अचम्मको रूपमा लिएको छैनौँ। वास्तवमा एउटा चाहिँ राष्ट्रिय लेभलको प्लेयर्स, एउटा चाहिँ प्रतिभावान प्लेयर्सहरू र एउटा चाहिँ राष्ट्रियको गहना, त्यो उहाँहरूले चाहिँ थोरै त्यो हुँदाखेरि स्वाभाविक रूपमा हामीले लिएका छौँ। अहिले पनि एन्फाले के के गर्न सकिन्छ, कहाँ कहाँ के सहज वातावरण बनाउने कुराहरूमा एन्फाले चाहिँ त्यो कुराहरू पहल गरिरहेकै छ।
न्युजिल्यान्डको क्लब वेलिङटन फिनिक्सबाट अस्ट्रेलियामा व्यावसायिक फुटबल खेल्दै आएकी साम्बा गत पुसमा निन्जा ए लिग खेल्ने क्रममा विपक्षी ब्रिस्बेन रोअरसँगको राउन्ड 11 को खेलमा घाइते भएकी थिइन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनाव सार्नुपर्ने चर्चाले सरकार र निर्वाचन आयोग हैरान। सुरक्षाबारे उच्चस्तरीय समितिसँग परामर्श। देशभर कुनै जोखिम नरहेको र माहौल निर्वाचनमय भएको ठहर।
जेनजी आन्दोलनको बहानामा सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई सरकारले दियो माफी। मुलुकमा दण्डहीनताले जरो गाड्ने संकेत, राजनीतिक मिलीभगतको आशंका।
निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। फागुन पूर्णिमाको बिदा खप्टिँदा 7 दिन सरकारी कार्यालय नखुल्ने, आर्थिक गतिविधिमा भने असर पर्ने।
अमेरिका र इरान बीच तनाव बढ्दै जाँदा विश्वको ध्यान होर्मजु जलडमरूमा केन्द्रित। आक्रमण भए जलडमरू बन्द गर्ने इरानको चेतावनी, विश्वभर इन्धनको हाहाकार हुने।
र सावित्रा भण्डारी साम्बाका लागि देश विदेशबाट सहयोगको ओइरो, 1.5 करोड बढी रकम जुट्यो। थप सहयोग नगर्न साम्बाको अनुरोध, उपचारका लागि पहल थालिने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।